चाहिँ म्युजियम रहेछ होइन। यसको अब हिस्ट्री के छ भन्ने कुरा चाहिँ यहाँ अलिकति अपडेट गरेको रहेछ। यस 1893को संरचना जस्तो लाग्यो मलाई नि। म्युजियम चाहिँ ठुलो रहेछ होइन। मोमिनामा बा हामी चाहिँ म्युजियमभित्र छिरिसकेका छौँ होइन। म्युजियमको अलिकति दृश्य।
5 बजे अगाडि पस्नु पर्नेछ, त्यही भएर फटाफट जाउँ।
टेस्टेड नलेजले, टेस्टेड नलेज।
ल
What does fossilize their color, their size?
त्यो ब्लिङ्क गरेर डिस्कलर भएर एउटा एन्सर दिइसकेको छ त।
यो होइन, खै कसरी भयो त?
खै
सी भन्नु, डाइनोसर ड्रिङ्क।
यो खेल्न नलागौँ हेर त।
खेल्नु नआएर के एक्सप्लोर गरौँ न छिटो छिटो।
के खान्छ डाइनोसरले?
वाटर
वाटर हुन्छ होला।
के रहेछ त?
ए, what was the name of dinosaur king?
यो होइन, यो
Tyrant lizard. यो कस्तो कन्फ्युजन के। ल ल ल
यो के को अन्डा हो यो? डाइनोसरको अन्डा हो?
ल ल।
These come down to my box.
मान्छे
तिमी एक्सप्लेन गर न त ल दुर्गा।
रोमन कालमा कस्तो थियो त ग्लोस्टर भन्ने?
रोमन कालको हो यो?
रोमन ग्लोस्टर चाहिँ यस्तो थियो यहाँ हेर्नुहोस्।
के हो यो भाला हो?
भिडियो गर्ने मान्छे यो चाहिँ है, जस्तो हाम्रो सभ्यताको विकासक्रम हुँदाखेरिदेखि रोमन कालमा चाहिँ यो ग्लोस्टर सिटी कस्तो थियो भनेर यो म्युजियममा राखेको छ। हामी एकदमै आजको वेदर त्यति गर्मी नभए पनि यो स्पार्कलिङ वाटर लिँदै हामी यो पिउँदैसँग घुमिरहेछौँ। यो भिन्दै एकदम फिल आइरहेछ आज।
रमणीय छ वातावरण, जस मौसमले चाहिँ हामीलाई धेरै सपोर्ट गरे हो।
यहाँको झन्डै झन्डै 5 बज्न लागिसकेको छ र हामी चाहिँ एकदमै घडीले टिक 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 गरिराखेको छ। हामी चाँडै नै म्युजियमबाट निस्किनु पर्नेछ। यति थोरै समयमा कति धेरै कुरा एक्सप्लोर गर्न सकिन्छ, हामी त्यो म्याक्सिमम् कोसिस गरिरहेछौँ।
यतापट्टि के रहेछ यो?
यो चाहिँ यहाँ एउटा अन्डरग्राउन्ड क्यानल जस्तो छ। यसमा चाहिँ तपाईँको केही कुराहरू जस्तो 16 AD 60को, AD 80को र 290को कस्तो कस्तो थियो त यो वारहरू अथवा यो कसरी चाहिँ किल्लाहरू बनाइएको थियो भनेर पिक्चर देखाएको छ है। मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो। र अर्को कुरा भनेको चाहिँ त्यतिखेरको पहिरनहरू होइन, वारियरहरूले कस्तो लगाउँथ्यो भनेर यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ।
दाइ तल त हड्डी पनि रहेछ यार, हड्डी पनि रहेछ त।
हो? तल चाहिँ अब यो आदिमकालको व्यक्तिहरूको चाहिँ अहिलेसम्म पनि सुरक्षित राखेको रहेछ होइन, युद्धको बेलाको होला।
कसको कङ्काल हो यो?
र विवेक भाइ एकचोटि यसलाई अलिकति फोकस गर्नुहोस्, यो मलाई सबभन्दा राम्रो लाग्यो। यो चाहिँ एडी 18, अहिले हामी 21 सेन्चुरीमा छौँ, जस्ट स्टार्ट हुँदा सिक्सटिज एटिज होइन, अनि एडी चाहिँ 290s AD सम्झिनुहोस् त, आजभन्दा 1900 वर्ष अगाडि चाहिँ वारमा कस्तो कस्तो खालको पहिरनहरू युज हुन्थ्यो, वारियरहरूले लगाउँथ्यो, अनि नारीहरूले चाहिँ कस्तो पहिरन लगाउँथ्यो भन्ने कुराहरू देखाएको
यतापट्टि सेनापति लगाएको पहिरन होला होइन।
छ होइन। यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। हुन्छ, अब हामी फेरि अगाडि एक्सप्लोर गर्दै जान्छौँ। यो भाइ माथिको तलामा के
जाऊँ न, सर सर छिटो गरौँ।
ढिलो हुने भयो नि त। छ 10 मिनट।
5 बजे बन्द हुने भन्ने खालको कुराले गर्दाखेरि हामी अलिकति हतार हतारमा छौँ होइन।
यहाँ चाहिँ छ माथि चाहिँ यो अब हामीले चाहिँ भर्खर ब्रिटिस म्युजियम पनि भन्न सक्छौँ आज, तर अहिले राति हुन्छ होला।
ऊ त्यो मेसिन चाहिँ के हो?
कुन
घडी हो त्यो? घडी रहेछ नि त होइन।
त्यो टाइम मेसिन हो।
त्यो ठ्याक्कै बज्यो भने चाहिँ ट्याङ ट्याङ गर्ने होला।
त्यो बेलाको अब यहाँ हेर्नु, यहाँ वारियरहरूले प्रयोग गर्ने तरबारहरू होला होइन, तोपहरू
ए तोप पनि रहेछ हौ त्यहाँ।
सबै मेसिनरीहरू छ। अब यता हेर्नु एकछिन
केटाहरूले खाने तोप भने होइन हौ, हाने तोप भने हो।
यता यहाँनिर भर्खर हामीले कस्तो कुराहरू सेकुवा लगायौँ भन्ने कुरा पनि यहाँ रहेछ।
के त
त्यसको सेकुवाको पुरा फर्महरूमा यहाँ राखेको रहेछ।
ए
सब रियल
बदलै राखेको क्या हो? के हो यो?
सब रियल राखेको छ।
रियल प्वाखहरू चाहिँ रियल होला, फिजर्सहरू चाहिँ रियल हो।
Specimen in store. अब यता यो रक्सीको प्रजातिहरू राखेको छ जस्तो छ।
यो गाई र यो सुँगुर त यार सेम छ त यार दाइ यार।
अब हेर्नुहोस् है त, यो जस्तो युरोपको रमहरूको इतिहास कस्तो छ भन्ने कुरा यहाँ रमको बोतलहरू राखेको छ, हेर्नुहोस् है, कस्तो एकदम यो एकदम
1785देखिको
एन्सियन्ट कालको चाहिँ जस्तो 1760sको रमहरू राखेको छ।
85 होला।
यो 1760sको हो यो है।
ए
अब जमाइकन कम केस भनेर यहाँनिर छ, जमाइकनहरूले कस्तो युज गर्छ भनेर यो सबै छ। अब यो माथिल्लो तला यहाँभन्दा माथि चाहिँ अब खै
घडीहरू लगाएर जमानाका घडीहरू कस्ता कस्ता छन्। टक पक्कै नि यो टाइम मेजरमेन्ट गर्ने कुराहरू होला लगाएर यस्तो यस्तो त हामीले देखिएन कहिले पनि, थाहा चाहिँ पाइएन। यस्तोसम्म चाहिँ देखियो कहिले कसो। घडी त्यहाँ परिकारका घडीहरू रहेछ नि त नि, आइटम आइटमका। यो चाहिँ स्पेसल हो, घन्टाघरमा राख्ने खालको के। तोप चेस्ट गाडेर फलामकै हुँदो रहेछ। यत्रो बोकेर यार, यत्रो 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 कुराहरू बोकेर होइन, फलामको बोकेर अनि त्यसरी लड्थे है। चेस्ट गार्ड हेर्नु न त, 5 किलोको त्यहीँ छ होला यार।
त्यो त अनि न त छाती छेडिदिइहाल्थ्यो नि त तरबारले, अनि त्यति भएपछि छाती छेडिएन।
राइट,
यहाँ हेर्नु, the sword was found in the
17 सेन्चुरीको।
We don't know why it was hidden. यो चाहिँ रहस्यको पनि रहस्य रहेछ कि यहाँ चाहिँ सबै चिजहरू।
रहस्य नखुलेका वस्तुहरू हुन्। ल, हामी चाहिँ अब लागौँ होइन, पार्कमा धेरै बेर नबसौँ किनकि 5 बजे बन्द हुने भन्ने कुरा हो। हामीसँग करिबन अझै 12 मिनट छ, तर हामी अर्कै ठाउँ जानुपर्ने भएको भएर।
हामी त्यहाँ तलको एकदम बहिनीलाई चाहिँ आश्वासन दिएर आएका छौँ, वेल्सको खैरी बहिनीलाई।
ए अँ।
हामी 5 बजीभित्रमा एक्जिट गरिसक्छौँ भनेर। नत्र भनेदेखि उसले अलिकति क्लोज हुने टाइममा किन भनेर सोधिरहे जस्तो थियो।
नराम्रो। सही हो। हामीले गरेका बाचाहरूलाई हामी पुरा गर्नेछौँ।
गर्छौँ।
ए, यो ऊ खोज के अरे, एन्सियन्ट कुराहरू खोज्ने।
के खोज्ने?
यो के अरे, हड्डीहरू खोज्ने हो कि यो ब्रसले उ गरेर।
यस्तो गर्ने कि।
ए अँ।
रमाइलो इन्टरटेनमेन्टको लागि।
अनि फेरि त्यो आफै ऊ भन्छ, अर्कोले खोज्छ अन्त पुर्याउँछ।
यस्तो रहेछ।
यहाँ डाइनोसर भेटिसक्यो।
यहाँ डाइनोसर भेट्यो, यहाँ के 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 छ नि, डाइनोसरहरू भेटिन्छ नि, यसरी खोज्ने हामी बालुवामा।
हामी बालुवा खोज्नमा एकदम फुक्कले छौँ।
हामी बालुवा खोजेर दिन्छौँ होइन।
यहाँ के छ हेर न यो यहाँ केटाकेटी बोलाएको छ।
ओहो, यहाँ त रहेछ नि त यहाँ माछा त। यहाँ चाहिँ नाचेकै माछा रहेछ, एक्वेरियम रहेछ होइन। जाऊँ रे जाऊँ। ल, पार्कको चाहिँ यति नै भिजिट गरियो, बाकी चाहिँ अब अरू भिजिट गर्दै गर्छौँ है त। Thank you.
Thank you too. Take care.
Thank you.
Thank you all for watching this here video. Please like and subscribe.